Morning, namaste, Sevaro from Chakhewa, everyone. This is day 3 of Mundum trial. आजदेखि चाहिँ हामी रियल ट्रेकिङ सुरु गर्दैछौँ। हिजोसम्म चाहिँ हामीले बाइक राइड गऱ्यौँ, चखेवासम्म आइपुग्यौँ। अब हामी सबै रेडी छौँ। हेर्दै हुनुहुन्छ होला जो जसले हेर्दै हुनुहुन्छ, thank you very much, keep supporting, subscribe गरिदिनु होला मेरो YouTube channel Namsang M. So we are almost ready. अब चिया खाने अनि हामी जाने। Ready guys? अब हामी लाग्यौँ त ट्रेकिङ मुन्दुम ट्रायल। यस्तो हुस्से लागेको छ तर पनि हामी हिँड्दैछौँ। आजको हाम्रो यात्रा मयुङ डाँडासम्म। आशा छ केही बेरमा घाम लाग्नेछ, खुल्ला मैदान देखिनेछ र हाम्रो मन फेरि खुल्ला हुनेछ, हर्षित हुनेछ।
पल्लो डाँडा।
ओइ बल्ल बल्ल हल्का खुलेको छ, यहाँ कसैलाई पनि बाटो थाहा रहेछ होइन।
वा
ओ with full of energy and very very excited. बाटो चाहिँ कता हो हेर्दै हिँड्नु है, हामीलाई चाहिँ थाहा छैन। उहाँहरू जानुभयो त नि, जाउँ न। हामी चाहिँ उहाँहरूलाई पछ्याउँदै जाँदैछौँ, थाहा छैन बाटो कहाँ हो। बादल यसरी उडिरहेको छ।
भिडियो बनाउनु न तिम्रो एउटा।
खोइ कता जानुपर्ने?
यतै जाऊँ न, यतै लागौँ लागौँ। क्यामेरा बोकेको मान्छे अगाडि।
जाने बाटो थाहा नभएर तनाव, तर कोही बात नै।
बल्ल खुल्यो है अलिकति भए जुत्ता अलिक ढिक्क टोकिन थाल्यो बल्ल।
अब क्यामेरामा चाहिँ देखिएको छैन होला, तर होइन यस्तो मजाले बादल उडिरहेको छ।
क्यामेराम्यान फोकस गर।
लाग्छ कि म बादलमा उडिरहेको छु।
अब जस्तो मलाई
उड्न मन छ। ल हेर्नु त, हामी त
तामाङको चाहिँ कडै फ्यान हो क्या हो तपाईँ?
उहिले उहिले जमानामा के पो भन्छ, विदेश जानलाई त के जानु पो भन्छ,
मैले के अरे मुगलान
उहिले उहिले जाउँ। ए मुगलान, यहाँ पछाडि चाहिँ होइन भारी बोकेर मुगलान गएछ देखिरहेको छ है। यो पनि मेरो भारी छ है, मेरो भारी पनि कम्ती छैन।
लट्ठी पनि देखाउनु
यहाँ लट्ठी पनि छ। यहाँ चाहिँ हामीले सिँढी ढुङ्गे ढुङ्गाको बस्ने कुरा भेट्यौँ। अनि म चाहिँ बसेँ होइन, अनि फेरि उठेँ, अनि म फेरि लागेँ। ओ my God, के भयो मेरो दार्जिलिङमा साथी हो? यहाँ त हिउँ परेछ त मेरो दार्जिलिङमा त। हामी चाहिँ यहाँ हिँड्दा हिँड्दै यहाँ कहाँ रहेछ हौ, शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेला एक खोटाङमा आइपुगेका छौँ। यो मैले भिडियोमा देखेको थिएँ, चेकआउट गरेको थिएँ होइन। ऊ पर के छ, पिङ पनि रहेछ होइन।
भित्र बस्ने ठाउँ पनि रहेछ है फेरि।
के रहेछ हौ, पाँचवटा हात रहेछ, खोइ के हो मलाई थाहा भएन। ऊ पर भूतले पिङ खेल्दै रहेछ होइन, ऊ पर होइन। नचिर्ने, भरे फर्किँदाखेरि छिर्ने प्रोभाब्ली। या त बाहिरबाट हेरेर चित्त बुझाइहाल्छौँ हामी होइन। यो ढुङ्गाको
भूतले नै पिङ खेलेको हो कि क्या हो दाजु?
भूतले नै हो, तर केटा भूत कि केटी भूत चाहिँ थाहा भएन।
ला
लु जाम जाम जाम,
भन्नु न, त्यहाँ भूतले पिङ खेल्दैछ।
जति हामी हिँडे पनि बेलुकै हो पुग्ने आखिरमा।
यो मलाई यो ढुङ्गाको बस्ने चाहिँ साह्रो मन पर्यो
ओ जाउँ एकपल्ट पिङ खेलेर आउँ।
होइन। भूतले खेल्दैछ, पालो दिनुपर्छ हौ।
आफै हल्लिँदैछ।
ओहो मजा आउँछ यार त्यहाँनिर पिङ खेल्दा चाहिँ।
ऊ पर चाहिँ भूतले पिङ खेल्दैछ है साथी हो। केटा भूत हो कि केटी भूत हो होइन, कमेन्ट गरौँ यदि तपाईँहरूलाई थाहा छ भने।
लाइभ अपलोड हो।
लाइभ त कहाँबाट आउने, टावरै आएको छैन। सिँढी आयो साथी हो। ए जाउँ न अलिक टाढा कि गलियो।
छ डाँडा काँडा, अथक प्रयास लिएर हिँड्दैछौँ।
हामीलाई साथीभाइहरूले छोडे, हामी अन्तिम अन्तिममा छौँ, जान्छौँ, पुग्छौँ।
छोडे कोही बात नै, तै पनि हामी जान्छौँ।
राति यसो वनभोजमा हुँदा चाहिँ आराम।
यहाँ चाहिँ सायद धारा थिएछ, अहिले पानी सुकेको छ भने यहाँ चाहिँ नेचुरल डस्टबिन रहेको छ। कृपया फोहोर चाहिँ नेचुरल डस्टबिनमै हालिदिनु होला। यहाँ हावाघर रहेछ। के छ, के लेखेको छ? धोद्रे उचाइ
वाउ सर, यतिखेर चाहिँ खोल्नुपर्ने होइन।
के लेख्छ सर? धोद्रे त कति लेख्छ हौ यहाँनिर?
2750 मिटर,
होइन, 4.6 किलोमिटर लेखेको हो कि 8.5?
8.5 किलोमिटर। हजुर, तलतिर आएको छ हेर्नु।
ए यतापट्टि रहेछ। हो, मिटर मिटर।
2150 फिटमा छ, ए मिटरमा छ तलबाट, र 2850 ए 8 8.5।
सही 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 सही।
तर उहाँले
जाउँ जाउँ जाउँ,
हाम्रो सर गायब भइसक्नु भएको छ। उहाँले क्यामेरा छोडेर जानुभएको कारणले गर्दाखेरि हामीले उठाएर ल्याइदिएको छौँ।
गाह्रो हुन्छ कि हिँड्न।
सर उता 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 हेर्नु त खुल्यो।
सिँढी चढेर गलेर लखतरान भएको अवस्था छ,
जसरी
तर पनि आँट मरेको छैन। I can do it. खुल्दैछ अलिअलि मौसम, रमाइलो छ जे होस्।
चिजबल खाऊ, चिजबल।
थोरै थोरै खाँदै हिँड्नुपर्छ है यस्तोमा।
सर चाउचाउ खाऊँ।
नखाउँ अहिले त
मोबाइलमा पनि त्यस्तो खासै त खाइहालौँ।
होइन, खायो भने कि डिफिकल्ट हुन्छ क्या अझै, मेरो एक्सपिरियन्स अनुसार है।
हजुर,
हाम्रो त खाना पनि एक चाखे हो नि त आजदेखि त।
ए हो र। ल बाई बाई। वाउ।
आम्मा मजाले खुलेछ यार, दामी बादल उठिरहेको छ यार, कसम मजा आइरहेछ। एकैछिनमा खुल्छ, एकैछिनमा बन्द हुन्छ। गले पनि चिसो हावा चिसो मौसमले गर्दा एकैछिनमा गले घटाइदिन्छ। हावा जस्तै मलाई उड्न मन छ। हामी माथि सिलिचुङसम्म जाउँ भनेको बा, सकिन्छ? ए अब धोद्रे कति टाढा हामीलाई? तपाईँहरू त 2 घन्टा पुग्नुहुन्छ होला नि हामीलाई। हो र? त्यस पछाडि मयुङ अझै 2 घन्टा। अब यहाँ धोद्रेको बिचमा कतै घर सर यस्तो बस्ने सक्ने केही छ? केही छैन। ए हस् हस्, जान्छौँ ल।
भाइ सिँढी कहिले चढिसक्नु, मेरो लागि प्रे गरेर गरिदिनु साथीहरू यो सिँढी चढ्नको लागि। हाम्रो शेख हसिना उल सरको हालत पत्ला भएको अवस्था जस्तो छ कि के छ सर अवस्था? यसो विस्तृत रूपमा जानकारी दिनु न सर।
अवस्था सिल्चुङ पिकसम्म पुग्ने नै छ, टेन्सन नलिनु, बिस्तारै बिस्तारै जाने, तर गन्तव्यसम्म पुग्नुपर्छ।
धेर आए दुरुस्त आए।
आफूलाई अप्ठ्यारो पारेर हिँड्ने होइन।
8 9 9:30, आमा 2.5 घन्टा,
लाग्छ तपाईँहरूलाई।
My God,
2 घन्टा चाहिँ लाग्छ, 2 घन्टा चाहिँ लाग्छ अहिले।
अझै उकालो छ,
छ नि
उकालो त अझै छ।
यतै छैन क्या त्यति माथि जानु।
ल राम्रोसँग जानु ल। हवस्, धन्यवाद। तपाईँलाई चाहिँ फर्किहाल्ने हो तल।
भर्खर उकालो अरे, कति उकालो चढ्नु, my God.
छेउबाट आएको।
आमामा
गुराँस त यो कास्टिङ मात्रै हो, गुराँस चाहिँ टन्नै छ।
टन्नै छ।
माथि गुराँस त डाँडै डाँडा छ।
वा ल ठिक छ, हिँड्नु मजा आयो त्यसो भए।
देखिने चाहिँ यहाँदेखि हो कि गुराँस चाहिँ भक्कु छ।
त्यो गिद्धे डाँडा भन्ने ठाउँ त यस्तो झन् दामी छ नि।
सर यहाँ त अलिकति फेरि फर्किनै पो पर्ने भयो त है।
तपाईँ त रङ ठाउँमा जानुभयो त। आउनु आउनु
आउनु सर।
बाटो बाटो घोडा सोडा।
भोलि नयाँ वर्ष व्यापक रमाइलो हुनेछ हामी चाहिँ घरैमा मनाउने भयो
ए ल ठिक छ, लु नयाँ वर्षको शुभकामना सरहरूलाई।
ल तपाईँलाई पनि शुभकामना, राम्रोसँग जानु।
अरे रे अरे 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 अरे,
हामी भइहाल्यो नि।
यस्तो उकालो छ साथी हो, यस्तो उकालो त फेरि कास्टिङ मात्रै अरे।
हाम्रो सुन्तालाई भेट्यौँ पनि भन्नु।
उहाँहरूले दिनुभएको, उहाँहरूलाई thank you very much. So this is just the casting of the stairs we need to climb, there are more to come. हाम्रो स्वागतको लागि बाटैभरि गुराँसै गुराँस छरिरहेको छ प्रकृतिले। हामी स्वागत थाप्दै अगाडि बढिरहेका छौँ। यो भिडियो चाहिँ गुराँस मन पराउनु हुने सम्पूर्ण गुराँस प्रेमीहरूलाई हो। गुराँस the national flower of Nepal, इङ्ग्लिसमा रोडोडेन्ड्रन, रातो गुराँस। जो जो पनि गुराँस मन पराउनुहुन्छ, मोहित हुनुहुन्छ, कृपया फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यहाँ रहेछ पानीको सोर्स, बनिँदै रहेछ। के बनिँदै गरेको दाजु यहाँनिर?
यो ट्रेलको रेस्ट हाउस भनिरहेको छ।
ए रेस्ट हाउस।
हजुर, रेस्ट हाउस यो चाहिँ स्विस सरकारको 50% लगानी, नेपाल सरकारको 50% लगानीमा बनिरहेछ।
ए अँ ए
अनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ कमसेकम धोद्रे पुग्न अलिक गाह्रो हुने हुँदा लगभग एउटा सानो यहाँ स्टल रह्यो भने पनि होइन, चिया कफीको होइन, त्यो महत्त्वपूर्ण कुरा त्यो भएको कारणले पनि बनाइराखेको छौँ।
अँ हो, एकदम एकदम सही छ, एकदम सही। ए हुन्छ यार, thank you very much तपाईँहरूलाई।
हजुर, thank you. हजुर हजुर, कहाँसम्मको यात्रा हजुरहरूको?
हाम्रो सिलिचुङसम्म हामी हिँडेको सर।
ए सिलिचुङसम्म।
अँ
लु, यो मुदुम ट्रेलमा हजुरलाई चाहिँ हार्दिक स्वागत छ। म चाहिँ यो ट्रेलको सदस्य हो।
धन्यवाद।
हजुर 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 हजुर, एकदमै।
ए खुसी लाग्यो भेटेर।
हजुरहरूको गृह जिल्ला
झापा काँकरभिट्टा पल्लै छेउ।
झापा है? लु, एकदम धन्यवाद हजुर है, इन्डियाको बोर्डरबाट यो पदमार्गलाई माया गरेर यहाँसम्म आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अँ अँ अँ
किनभने हाम्रो यो ट्याम्केमेमको जनताको आर्थिक आर्जन गर्ने ठाउँ बन्दैछ अब भविष्यमा होइन यो मार्ग।
अँ ए अँ अँ अँ।
र तर पालिका र स्थानीय सरकारले चाहिँ के के सेवा सुविधा दिने भन्ने चाहिँ महत्त्वपूर्ण रहन्छ। फेरि आन्तरिक र बाह्य पर्यटकहरूलाई, हिँड्ने मित्रहरूलाई खानेपानीको कुरा, शान्ति सुरक्षाको कुरा, ठाउँ ठाउँमा अब यो रेस्ट हाउसको कुरा होइन महत्त्वपूर्ण छ।
तर सर एउटा सजेसन चाहिँ सकेसम्म चाहिँ नेचुरल नै बनाइदिनु है सरहरू।
त्यसकारण हजुर हजुर हजुर, एकदम नेचुरली हामी बनाइरहेको छौँ, यति मिहिनेत गरिरहेको छौँ, ढुङ्गा थपिरहेको छौँ।
अँ किनकि त्यो आर्टिफिसियल चाहिँ तल हेर्दा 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 वाक्क लागेर कि नेचरमा रमाउनु।
हजुर हजुर हजुर, कस्तो भन्नु भने सिमेन्टको घरमा, अग्लो घरमा सिमेन्टकै भुइँमा बसेर यो माटो यो भूमि टेकिरहँदा होइन हजुरहरूलाई पनि आनन्द लागेर यसलाई यस्तै बनाइराख्नको लागि हामी कोसिस गरिरहेछौँ।
अँ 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 हो, एकदम सही, एकदम सही सर। हस् लाग्छ होला।
हजुर, धन्यवाद हजुर।
हस् धन्यवाद। हस् हस्।
हस् हस्, thank you हजुर।
झोलाको बाबु चाहिँ
Oh my god, damn beautiful यार, ब्युटिफुल, रियली ब्युटिफुल। बाजेको खप्पर के साह्रो सिँढी यार।
वाउ,
हाम्रो सरको खुर्खुच्चा दुखेको छ अरे, त्यसैले गर्दा उहाँले अब स्प्रे लाउन गइरहनु भएको छ।
Thank you very much Abhishek sir यसको लागि। हुन्छ होला नि त्यतिले होइन, कि अझै लाउनु?
एउटा भिडियो काट्यो नि।
म देखिनु पऱ्यो, गुराँस देखिनु पऱ्यो।
ठ्याक्कै त्यो गुराँस झरेको ठाउँमा गएर यसो बसे जस्तो गर्नु पर्ने सर। ठिक छ सरलाई भ्यूले मन सर।
मेरो बाटो छेकेर बस्नुभएको हो कि मलाई स्वागत गर्न बस्नुभएको हो? म अलिक कन्फ्युज भएँ तपाईँको त्यो हेराइले। हटे हट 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 भाइ हट, जा जा जा, गो गो गो, जा न जा, बद हट हट्न है। अलग अलग एङ्गलबाट निकाल्नु पर्यो नि त हौ, सधैँ एउटा एउटै एङ्गलमा ठिक हुँदैन नि त। यही हो धोद्रे साथी हो, 7 घन्टाको लगातार पदयात्रापछि 12-13 किलोमिटर लगभग हिँडेर गुराँसको आनन्द लिँदै, चिसो हावाको आनन्द लिँदै अब हामी आइपुगेका छौँ धोद्रे। फेरि यहाँभन्दा अगाडि हामी लाग्नेछौँ मयुङसम्म। धोद्रेमा केही बेर बसेर अब हामी अगाडि लाग्दैछौँ। यहाँनिर धोद्रेमा सिर्जना सिजु सिस्टरलाई पनि भेटाइयो, खुसी लाग्यो। उहाँकै भ्लग हेरेर यहाँसम्म आइएको छ, एकछिन बात भयो। तर एउटा कुरा चाहिँ कसैले नभन्नु भएको एउटा कुरा चाहिँ म भन्दैछु, यदि तपाईँहरू ट्रेकिङै गर्न आउनुभएको हो भने त ठिक छ, कुनै पनि युट्युब भ्लग हेरेर होइन चखेवाबाट तपाईँ ट्रेकिङ गर्न सुरु गर्नुहुन्छ। तर तपाईँको डेस्टिनेसन यदि मयुङ डाँडा हो या त डाइरेक्ट माथि सिलिचुङ पिक हो भने चाहिँ भोजपुर बजारबाट ठ्याक्कै यहाँ पछाडि बाटो देखिराख्नु भएको छ, भोजपुर बजारबाट 1.5 घन्टामा ठ्याक्कै आइपुग्छ र यहाँको लोकल दाइले भन्नुभएको आउन सक्नुहुन्छ। चखेवा आइराख्नु पर्दैन, त्यहाँ त लोकल्सहरूले तपाईँलाई ढाँट्छ। सो प्लिज डाइरेक्ट धोद्रेसम्म आइपुगेर बसेर मयुङ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। सो अब अगाडि बढ्दैछौँ हामी, यता पछाडिको उकालो लाग्ने हो। साथी हो, गलेको अवस्था।
साह्रै गलियो।
धोद्रे भन्ने ठाउँमा आएर, यो पनि धोद्रे नै होला सायद हुन त होइन, धोद्रे जुन मेन चोक त के भन्नु, जहाँ अब 4-5वटा घर छ होइन, त्यहाँबाट उकालो लागे पछाडि चाहिँ लखतरान गलेको अवस्था छ, खुट्टा दुख्दैछ त्यस्तै, पानी पर्ला जस्तो त्यस्तै।
धोद्रे हो।
लगभग हामी 9 घन्टा चाहिँ हिँड्यौँ।
9 घन्टा 6:30 बजीदेखि हिँडेको, अहिले लगभग 3 बज्न आँट्यो। भनेपछि अब आज बास पाइयो भने आज यतै बस्नु पर्ला, किनकि भोलिको लागि फेरि फ्रेस हुनु पर्यो।
बाटो त हराएको थियो।
बाटो यही बाटो अरे।
ए ठिक छ, कस्तो दामी डाँडा रहेछ त यहाँ त।
डाँडा चाहिँ दामी हो, यो खुट्टाले चाहिँ
तर कहाँ गलेछ हौ,
जिउ गलेर चाहिँ
सिलिम चौतारी बनाइसक्यो। तपाईँ त काँक्राभिट्टा आउनुभएको होइन? त्यो त हिजो हामीले देखेको थियो नि। काँक्राभिट्टा कहाँनिर हो?
इटाभट्टा भन्ने ठाउँमा
ए दुलाबारी।
अलिक उता।
दुलाबारी र काँकरभिट्टाको बिचको ठाउँ भनौँ न।
हामी पनि अलि वरतिरै हो, छिमेकी नि रहेछ।
ए ए तपाईँहरू चाहिँ सिलिङचुङ के अरे सही के अरे पुग्ने पुग्ने
हामी दमकबाट हो। मैले त जसै पुग्ने, अब कहाँ बस्नु अब यहाँ 4-5 घन्टामा पुगिन्छ। तपाईँहरू सिलिङचुङ जाने भने त मयङ गएर बस्नै पऱ्यो नि। अब हामीसँग हिँड्नु न, हामीसँग त जस्तै मान्छे पुग्छ हो भने।
खै मेरो त खुट्टाले साथै दिन छोडिसक्यो।
एउटा सासना त तलै बसाइदिएको घोत्रे कि घोत्रे शून्य छ कि।
ए ए
जाने भने हिँड्नु है साथीहरू।
हिँड्नु, हामीसँग हिँड्नु त फेरि पुगिन्छ नि।
हो
हो, छोड्ने नि होइन।
आँट गरौँ सर।
यस्तो गर्ने हो क्या, एउटा डाँडा देखिन्छ नि, त्यहाँ पुग्ने एकछिन बस्ने, फेरि त्यहाँ पुग्ने भन्दा देखेपछि उतै हो।
ल जाउँ।
ल जाउँ ल।
ऊ भेडा भेडा साथी हो, धोद्रेबाट उकालो लागिसके पछाडि चाहिँ भेडा देखिएको छ। हेर्नुहोस् तपाईँहरू पनि। आम्मामामा, मैले जिन्दगीमा फर्स्ट टाइम भेडा देखेको। कालो भेडा, सेतो भेडा, ओइ भेडा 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 भेडा, कुदो कुदो भेडा, छेट चोट चोट। धोद्रेबाट अलिकति उकालो लागे पछाडि असिना परेको अवस्था छ साथी हो। आइया हो, हट, असिना परो, कुटो मारो अब, आइया हो ना, सेट। असिना पानी परेको कारणले गर्दाखेरि फेरि असिना आयो। हेत्तेरिका, ऊ हामी यहाँ रुखको तल ओत्तिने कोसिस गरिरहेका छौँ। भदेश सरले रेनकोट ल्याउनु बिर्सिनु भएछ, बिजोग भयो, अघि नै बसौँ भन्दै थियौँ, साथीहरूले आँट गरेर अगाडि हिँड्यो। सब पसिना परिरहेछ, आम्मा, सब पसिना हो यो, सेतो सेतो फुल जस्तो सब पसिना। साथीहरू पर छ, आम्मामा, त्यही त।
स्नोफल जस्तै हुँदो रहेछ झन्डै है। धेरै आयो भने हेर्नु नि त्यहाँ स्नोफलै हुने।
पानी असिना परेर रोकिएको अवस्था छ। हामी अगाडि बढिरहेको छौँ। सायद मयुङ पुग्दाखेरि 8 बज्दो हो, रात पर्दो हो, तर पनि हामीले हिम्मत नहारिकन अगाडि बढिरहेका छौँ। यस्तो छ अहिलेको मौसम यहाँ। जुत्ताको गति यस्तो छ, पानीमा छ, पानी पानी छ बाटोमा, तर पनि हामी हिँडिरहेका छौँ। मेहनत त के भन्नु, सोखले आएको होइन। यस्तो छ अवस्था। जाँदैछौँ, राति भयो भने मयुङ पुग्ने सोचमा अगाडि बढेका छौँ। हामी यत्रो बाटो, खोलाको बाटो भनौँ न, खोलाको बाटो भनौँ कि पैनीको बाटो भनौँ, जे होस् पानीको बाटो रहेछ। आउँदै गर्दाखेरि चाहिँ पानीको बाटोमा ट्राल बनाएको हो कि ट्रालमा पानी ल्याएर बगाइदिएको थाहा छैन, तर यो ठाउँमा आइसके पछाडि चाहिँ झुक्किने रहेछ। त्यहाँ ढुङ्गामा लेखेको हेर्दै हेर्दै अगाडि बढ्दाखेरि कन्फर्मेसन हुन्छ।
थाहा छैन कहाँ आइपुग्यौँ होइन, गलेको छौँ, यहाँ बसेको छौँ, थाहा छैन कहाँ आइपुग्यो। के पऱ्यो, ढाब्रे ढोब्रे धोद्रे धोद्रे छोडेको पनि 2-4 घन्टा भइसक्यो। असिनाले कुट्यो बिच बिचमा, पानीले कुट्यो। दुईवटा पहिलो टोलीले धोद्रेबाट 1-2 किलोमिटर अगाडि ल्याए, त्यसपछि हार मानिसकेका थियौँ। फेरि दोस्रो टोलीले अगाडि ल्याए, बर्देश्वर चाहिँ अगाडि गइसक्नुभयो। अहिले हामी यहाँ छौँ, कहाँ छौँ थाहा छैन। जङ्गल देखाइदिनु सर, हेर्नु नि कहाँ हो कहाँ हो। तर पनि मयङ पुग्ने नै अठोट लिएका छौँ। पानी पर्न थाल्यो, ओके अब जानुपर्छ होला। फेरि पनि आधी घन्टा अगाडि बढिसकेपछि असिना पानी परेको छ। बिजोग छ साथी हो, बिजोग छ, तर आस्थाको काममा हिँडिसकेपछि, पुग्ने भनेर हिँडिसके पछाडि हिँड्नुपर्छ, पुग्नै पर्छ, जसोसुकै परिस्थिति आए पनि। ओ my God, यसोदेखि चाहिँ मलाई लास्ट डर लाग्छ। जङ्गल खोला नदी भिर पाखा कटेर यस्तो डाँडा आइपुग्यो। थाहा छैन अझै कति डाँडा कट्नुपर्ने हो। यताबाट आएको हामी साथीहरू चाहिँ छाता उडेर माथि हुनुहुन्छ होइन। बर्दे सर, हामी जाँदैछौँ।